अन्तरिम सरकारका अर्थमन्त्रीको जिम्मेवारी पाएका रामेश्वर खनालले तलब, मन्त्री क्वार्टर, गाडी लगायतका कुनै पनि सुविधा नलिने घोषणा। दर्शकबिन, अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न लागेका रामेश्वर खनालले तलब, मन्त्री क्वार्टर, गाडी लगायतका कुनै पनि सुविधा नलिने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम सरकारमा उनी अर्थमन्त्री बन्ने टुङ्गो लागिसकेको छ। नियुक्ति हुन भने बाँकी रहेको छ। मन्त्री बन्ने पक्का भएपछि उनले आफूले कुनै पनि सेवा सुविधा नलिने बताएको मन्त्री परिषद निकट स्रोतले जनाएको छ। उनले पिएसओ पनि नलिने भएका छन्। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै प्रधानमन्त्रीको टिमले उनलाई पिएसओ भने राख्न आग्रह गरेको थियो, तर खनालले त्यो पनि नमानेको स्रोतले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको आर्थिक सल्लाहकार हुँदा पनि उनले कुनै पनि सुविधा नलिई काम गरेका थिए। अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने खनाल पूर्व सचिव हुन्। उनले तत्कालीन अर्थमन्त्री भरत अधिकारीसँग व्यवसायीहरूले गरेको कर छरीका विषयमा मतभेद भएपछि अर्थ सचिवबाट राजीनामा दिएका थिए।